आमाको स्वीकृति। बाटो हराइँदैन, कसरी गाउँ फर्किन्छस्? यसै भनिन् आमाले जब मैले साइकलबाट विश्व भ्रमण गर्ने योजना सुनाएँ। दोलखाको दुर्गम गाउँमा जन्मे हुर्केकी मेरी आमालाई आँगनको दिलमा निस्कँदा देखिने सैलुङको डाँडो नै सिङ्गो संसार लाग्थ्यो। उनी सोच्थिन् सायद संसार सैलुङ जस्तै छ, उति सानो पनि होइन, उति ठुलो पनि होइन, अलि अग्लो पहाड भए कालिन्चोक जस्तै, त्योभन्दा अग्लो भए गौरीशङ्कर हिमाल जस्तै। आमा, संसार गोलाकार छ, जहाँबाट यात्रा सुरु गर्यो पछि त्यहीँ आइपुगिन्छ। मैले यसो भन्दा उनले केही बुझिनन्। आँगनको दिलमा रहेको सुन्तलाको बोटतिर देखाउँदै भने, सुन्तलाको गेडा जस्तै गोलो छ संसार। आमाले पत्याइनन्। फेरि भने, भाइको भकुन्डो जस्तै छ। कुनै प्रतिक्रिया आएन। उनलाई आँगनको अलि अग्लो दिलतिर लगेर चारैतिरको क्षितिज देखाएँ। वरिपरि जता हेरे पनि गोलाकार। त्यसपछि उनी मुसुक्क हाँसिन्। हरेक साँझ खाना खाने बेलामा आमासँग स्वीकृति माग्थेँ म साइकल यात्राका निम्ति। झन्डै एक वर्ष लाग्यो उनलाई मनाउन। उनको इच्छा थियो उच्च शिक्षा सकेर छोराले राम्रो जागिर खाओस् र घर परिवारलाई टेवा देओस्। यो हरेक नेपाली आमाको चाहना पनि हो। तर मलाई जागिरप्रति पटक्कै रुचि थिएन। मलाई संसार घुम्ने प्यासन नामक किराले टोकेको थियो। म संसारलाई पढ्न चाहन्थेँ, आज्ञाकारी विद्यार्थीले जस्तै। भलै म पढाइमा त्यति राम्रो विद्यार्थी थिइनँ। आफ्नो आर्थिक हैसियतले भारत र चीनका केही भाग घुम्न पनि नपुग्ने मलाई थाहा थियो। तर मेरो इच्छा शक्तिका अगाडि गरिबी पराजित भइरहेको थियो। लागिरहेको थियो इच्छा शक्तिले मलाई संसारको हरेक गोरेटोमा डोराइरहनेछ, म दौडिरहनेछु। संसारमा सब थोक छ, मात्र एक थोक छैन। आमाको तुलनामा आउने कुनै वस्तु छैन। आमाका आँसुको मूल्य त झन् अमूल्य छ। एक जुनीमा सबै तिर्न सकिन्छ, तर आमाको दुधको भाडा र जन्मको ऋण जति गरे पनि तिर्न सकिन्न। आमाको आँसुले छेक्यो भने संसारको कुनै बाटो खुल्दैन। मेरो अति महत्वाकांक्षी विचारले आमामा शङ्का उब्जाएको थियो। मेरो योजना असम्भव जस्तै लाग्थ्यो उनलाई, तर मेरो सङ्कल्प यति दृढ थियो, योजनामा म सफल भएको सम्झन्थे। संसारमा दुर्लभ चिज नै दुर्लभ छ। मेरो साहस पनि दुर्लभै थियो। दूर दूर क्षितिजमा पुग्छु र सकुशल फर्कन्छु भन्ने साहस। तैँले जितिस्, फुकुवा भइस्, जता मन लाग्छ दौडी। मेरो इच्छा शक्तिका अगाडि आमाको केही जोर चलेन। आमाको स्वीकृति मेरो घाँटीमा बाँधेको दाम्लो फुकाइदिए जत्तिकै थियो। म फेरि नफुकिने गरी मनमा नै बाँधेँ। अब दौडिन्छु हावा जस्तै अदृश्य भई पृथ्वीको गोलार्ध नाप्न।